हेलो नमस्ते सम्पूर्ण युट्युब च्यानलका फ्रेन्डहरूलाई। अब म चाहिँ मुदुम ट्रेल जाँदैछु मयुङ। यहाँ चाहिँ अब म घरबाट हिँडेँ। तपाईँलाई कस्तो कस्तो बाटो हिँड्नुपर्छ हाम्रो बाटो चाहिँ भनेर म तपाईँलाई पुरा देखाउने छु। अब यहाँदेखि ठ्याक्कै मेरो चाहिँ घरबाट मयुङ डाँडा पनि देखिन्छ। आज हामी त्यहाँ चाहिँ नयाँ वर्ष मनाउन 2082 सालको 1 गते हामी जाँदैछौँ टुरमा। अब घुम्न तपाईँहरूलाई म ठाउँ ठाउँ हाम्रो बाटो चाहिँ देखाउने छु र मुदुम पथमार्ग मयुङ यहाँदेखि कस्तो कस्तो बाटो चाहिँ हिँड्नुपर्छ भनेर तपाईँहरूमाझ म ल्याउने छु। अब म चाहिँ यहाँ मेरो जन्मस्थल घरबाट हिँड्न लागेको छु। म गाउँले केटो चाहिँ। ल अब हामी चाहिँ सुरु भयो जाँदैछौँ मयुङ नयाँ वर्ष मनाउनलाई। ल हाम्रो यात्रा यसरी हुँदैछ।
आर्मी खोइ फर्कियो क्या?
हामी जाँदैछौँ। ल अब निकै माथि पुगिसक्यौँ एकदमै।
आउँदै थियो त त्यसोसम्म। खोइ फोन आएको थियो तर आउँदै बेलुकी त के भयो।
यो डबल धमाकामा यस्तै हुन्छ।
ल हामी चाहिँ सावा छाँगा आइपुग्यौँ। सावा छाँगाको यात्रा गर्दैछौँ।
हो, त्यतै बाटो मिस्टर
जाने बाघहरू
यहाँ।
हामी। ल एकदमै बाटो चाहिँ हामीलाई समस्या छ। हामी सर्टकटबाट निक्लिँदैछौँ। यस यहाँ सावा झर्ना हुँदै। ल हेर्नुहोस्, हामी चाहिँ नयाँ वर्षको लागि मुदुम पथमार्गको लागि तिर जाँदैछौँ। यो चाहिँ सावा झर्ना सानो बाटो रहेछ। एकदम गाह्रो छ, गाह्रो हामीलाई बाटो एकदमै र एकदम गाह्रो छ। ल हाम्रो झर्ना वनपाखा छाँगाहरू एकदमै रमाइलो छ। यस ल हामी चाहिँ यसरी घुम्न जाँदैछौँ। मुदुम पथमार्ग हामी अवश्य पुग्नेछौँ। हाम्रो यात्रा एकदम सक्सेस हुनेछ भन्ने आशा लागिरहेको छ। गाइसहरू हेर्नु होला, हामी चाहिँ यसरी जाँदैछौँ। अहिले चाहिँ हामी तपाईँको सावा खोला, सावा झर्ना आइपुगिरहेछौँ। यो चाहिँ अलिक सानो छाँगा हो। यहाँ माथि धेरै अग्लो छाँगा छ।
यस्तो पनि म तपाईँहरूको सामु ल्याउने छु। ल सावा झर्ना यसरी हामी ल हामी चाहिँ सेङ्खा प्रवेश गर्दैछौँ। यो चाहिँ सेङ्खा गेट हो, धेरै पहिलेको। हेर्नुहोस्,
यो चाहिँ हाम्रो सेन्खा धाम हो। हाम्रो प्रेम साम्पाङ ज्यूले स्थापना गर्नुभएको, हाम्रो साइला दाजुले। अब अहिले चाहिँ जीर्ण अवस्थामा रहेछ, ढोका सोका पनि अब एउटा काठ मात्रै बाँकी रहेछ यहाँ। योभन्दा माथि यस्तो गजुर पनि थिए, सबै पल्टिएछ। अब यो मात्रै बाँकी रहेछ। अब यसलाई यसो अब संरक्षण गर्ने बेला भएछ। बाटो चाहिँ राम्रो राम्रै रहेछ। अब यहाँ कुन कुन दिन आउँछ भन्ने कुरो चाहिँ साइला दाजुलाई मात्रै थाहा छ पूजा गर्नलाई। नत्र पहिला चाहिँ धामको हिसाबले सालमा एकचोटि चाहिँ बजार लाग्थे।
सालमा चोटि भदौरे पूर्णिमा लाग्छ होइन त?
आजभोलि चाहिँ लाग्नु छोडे क्या हो, ध्वजाहरू मात्रै देखिन्छन् यहाँ। यस्ता ध्वजा चढाउने चलन छ यहाँ चाहिँ आगन्तुकहरूले।
ल
अनि अब यो चाहिँ हाम्रो सेन्खा धाम प्लस
सावा झर्ना
सावा झर्नाको बाटो चाहिँ हामी लाग्दैछौँ।
प्रवेश गर्दैछौँ।
सावा झर्ना चाहिँ हाम्रो स्थानीय झर्ना हो। यो झर्ना चाहिँ सबैभन्दा सुन्दर झर्नामा मानिन्छन् हाम्रो गाउँमा र भोजपुर जिल्लाको एउटा सुन्दर झर्नामा हाम्रो सावा झर्ना पनि पर्छन्। नम्बर 1 मा चाहिँ भोजपुर जिल्लाको सावा झर्ना पर्छ। यो यता देखाउ, आगन्तुकहरूले यस्तो ध्वजा लिएर आउने चलन छ। यो अब यसरी सेन्खा धाम आउँदाखेरि चाहिँ ध्वजा लिएर चढाएर आफ्नो मनमा लागेको कुरा चाहिँ माग्ने चलन छ।
गरिन्छ।
मागे अनुसार अब पाउने पाइन्छ भन्ने किंवदन्ती अब हाम्रो प्रेम साम्पाङज्यूले भन्नुभयो र अब सबैजनाले चाहिँ चढाएर हाम्रो धाम भिजिट गर्ने माग्ने
वरदान बल वरदान माग्ने होइन।
सो
चलन छ। त्यही भएर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो हाम्रो सुन्दर झर्नाका साथमा सेन्खा धामलाई पनि यसो अवलोकन गर्ने अवसर अब प्रदान गराइन्छ।
तपाईँ
हामी पनि यताबाट चाहिँ सट्ट सावाबाट आएर सावा उकालो आएर सेन्खा धाम, सेन्खा धामबाट सावा झर्ना, झर्नाबाट हाँस पोखरी निस्किने बाटो चाहिँ यही बाटो हो।
हाँस पोखरीदेखि मयुङ,
हाँस पोखरीबाट मुदुम पथमार्ग पुगिन्छ होइन त?
अनि मुदुम ट्रेल
मयुङदेखि सालपा सिलिचो।
सालपासीको मुदुम ट्रेलको एउटा सानो अंश यो सावा झर्ना त जाने बाटो चाहिँ सर्लक्कै भत्किएछ।
सावा झर्ना हामी आइपुग्यौँ होइन त? अलिकति यहाँ
झर्ना त हेर्न मात्रै
झर्ना त
भतेको पर्छ त।
वडाबाट हेर्न मात्रै पाइने हो जस्तो छ।
अलिकति यहाँ चाहिँ अलिकति बाढी पहिरोले गर्दा, बर्सातले गर्दा एकदम बाटो उभइरहेको रहेछ।
आहा, योपालिको बर्सातले सेन्खा प्लस झर्नालाई अलिकति
ल हेर्नुहोस्, ल म चाहिँ एकदम अप्ठ्यारो झर्दैन भिरालो बाटो जाँदैछु।
बाटोको अवरुद्ध रहेछ। त्यता नजा है, झर्छ झर्छ है, नजा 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 न।
हेर्नुहोस्,
झर्ना चाहिँ यस्तो अवस्थामा रहेछ। अब यो बाटोलाई चाहिँ अलिकति
मान्छे त आएको रहेछ नि, आएको रहेछ टन्नै।
होइन जाँदैन।
ल सावा झर्ना म आइपुगिरहेको छु। हेर्नुहोस्, तपाईँहरू पनि त्यति आउनु इच्छा हुनुहुन्छ भने आउनुहोस्। यो चाहिँ एउटा सावा झर्ना र सेङ्खा धाम पनि भनिन्छ। ल हेर्नुहोस्, यस्तो छ। यो चाहिँ हाम्रो टेम्के मयुङ 1 पाङखाङ सावाको बिचमा पर्छ र यसलाई चाहिँ सावा झर्ना भनिन्छ। आज म यस मुद्दुम पथमार्ग मयुङ डाँडा घुम्नलाई हिँडेको, यता पनि घुम्दै घुम्दै आइरहेको छु।
ल हेर्नुहोस् यता छ र तपाईँको यता आएर चाहिँ यहाँ माथि देखिएको चाहिँ धाम हो, त्यो मन्दिर। ल हेर्नुहोस् यहाँ चाहिँ एकदम ठाउँहरू यस्तो छन् हाम्रो चावा पाङसाङको बिचमा। तपाईँहरूलाई पनि आउने इच्छुक भए र है गाइजहरू हेर्नुहोस्। ल चावा झरना स्याङ्खा धाम मन्दिर त्यो चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ। सावा उकालो लाग्दैछौँ। यो चाहिँ भट्टे घरहरू।
अहिले चाहिँ सक्दिनँ, अहिले 5-6 घन्टा लाग्छ घरदेखि।
हामी चाहिँ अब हाँसपोखरी छिर्न लाग्यौँ। हामी मयौँ पुग्न अब 15-20 मिनट छ। हाम्रो गाउँबाट मयौँ निक्लिने बाटो चाहिँ ए यस्तै हो। ल नयाँ वर्षको लागि हामी चाहिँ यसरी जाँदैछौँ सबैजना मिलेर। ल आउनुहुँदैछ उहाँहरू, हाम्रो ग्रुपै हो।
ठुलो ठुलो
चलाएको छ नि।
अनि पित्तलको नबनाएर साथीहरूले फाइबरको बनाए, उहाँ एक्सेप्ट गरेन। अब 35 लाखको लगानीमा बनाए, सबै खाए।
मनकुमार काकीलाई कन्ट्याक्ट गरिहाल्नु, नम्बर थिचिहाल्नु।
कति गर हौ साथीहरू।
अब हाँसपोखरी आइपुगिसक्यौँ। हाँसपोखरीमा चाहिँ जस दर्शन साथीभाइहरूसँग भेटघाट भइरहेको छ। अब हाम्रो हाँसपोखरीबाट चाहिँ अब हामी ढुङ्गाखर्क निक्लिने तर्खरमा छौँ।
होइन कताबाट टाढैबाट हो?
तपाईँ पनि आइपुग्नु भयो ल है।
टाढो टाढै जस्तो देखियो त हो।
हजुर, म पनि यसो मयुङतिर पो आइपुगेँ।
ए तपाईँको गाउँ यतै पो हो?
हजुर होइन, मेरो गाउँ चाहिँ धेरै तल, तपाईँको कता पर्यो?
ए मेरो चाहिँ अलिक 4 नम्बरतिर अलिक पर उता परतिरै पर्छ।
अलिकति 4 नम्बर। ल ठिक छ, ल ल हजुर, हेर्नुहुन्छ नि मेरो भिडियो?
तपाईँको भिडियो चाहिँ अब देखेको हाँस पोखरीमा पो भेटियो त तपाईँलाई त।
ल ठिक छ, तपाईँले मेरो भिडियो हेर्दैकोमा धन्यवाद। हजुर हजुर, ल एकदम ठिक छ तपाईँहरूलाई होइन, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। ल फेरि
ल ल ल हस् हस्, भेट्दै
सँगै जाउँ न त हजुर। ल
फेरि भेटेर अझै पनि यसो हेरेर सहयोग गरिदिनुहोस् है।
गरौँ ल। होइन 3 जनाकै रहेछ क्या। ल ल ल हुन्छ हस्।
ल हाम्रो हाँसपोखरी एकदमै यस्तो छ, सब मानिसहरू उँभो जानुभएछ, यस्तो छन्। यता चाहिँ हाम्रो शिवजी र पार्वती। ल अब हामी चाहिँ हाँसपोखरी आइपुगिसक्यौँ। ल गुराँसहरू फुलिरहेको छ। अब हामी हुन्छ। फेरि त्यहाँ चाहिँ हाँसपोखरीमा हाँसको पनि छ यस, तर आज चलिरहेको छैन।
सबै उता पोर्सम्म त चढ्दै चढ्दै
यहाँ चाहिँ एकदमै हाम्रो चाहिँ सुरक्षा भइरहेको छैन योमा चाहिँ।
साउको पिल्छाइसकेछ।
यहाँका हाम्रा समितिहरू तत्त्वहरूले नहेरेको हो कि यो के अवस्था देखिरहेछौँ। यो चाहिँ तपाईँको 25 लाख योजनामा हामीले बनाएका थियौँ, तर हेर्नुहोस् गाइज, यहाँ चाहिँ हाम्रो हाँस पोखरीमा एकदमै बिथलिरहेको छ।
यस्तो यो त ऊ नि पाइडलवाला हो नि त यो त।
हाँस पोखरीदेखि ढुङ्गे खर्का लाग्दैछौँ हाम्रो ग्रुपहरूसँग। आज यहाँ त्यति जस यात्रीहरू छैन, त्यही भएर हामी यसो गरिरहेको छौँ।
त्यहाँ त टेक्नु पाइँदैन नि उता भाइ, उताबाट भाइ त्यहाँ टेक्नु हुँदैन। सबैले टेकेपछि त्यो त झरम्म गइहाल्छ नि।
यहाँ चाहिँ एकदमै सुरक्षा नभइरहेको अवस्था देखिरहेको छु मैले
हो त मिल्छ अगाडि चाहिँ मिल्दैन, हो त्यहाँ पस्ने ठाउँमा चाहिँ मिल्छ क्या।
एकदमै।
सबैले त्यहाँ टेकेर त्योमा
सबैलाई ल हामी चाहिँ अब ढुङ्गे खर्का तयार लाग्दैछौँ। गुराँसहरू यसरी फुलिरहेछ।
यहाँ त पहिले गएको थियो नि।
ल गाइजहरू हेर्नुहोस्, यही हेरेर अब हामी चाहिँ मुदुम टनलको बाटो आइपुग्यो। ल हाँसपोखरीदेखि माथि निक्ल्यौँ हामी। ल मुदुम टनलको बाटो चाहिँ हामी यहाँ प्रवेश गरिसकेका छौँ र यहाँ आउनुहुँदैछ हाम्रो ग्रुपहरू चाहिँ।
घोडाले हक्नु चाहिँ कति मजा आयो है यो रुटमा, हेर्नु न बाटोमा।
ल मयुङको सेरोफेरो यस्तै छ हाम्रो हाँस पोखरीदेखि केही माथि।
रातिभरि।
मयुङमा चाहिँ तपाईँको घोडाहरू अनि घोडा रेसहरू हुन्छ, त्यति गरिँदैछ।
मैले टोटोमा हालिबसेको
अहिले हामी चाहिँ ढुङ्गे खर्का आइपुगेका छौँ। ल ढुङ्गे खर्काको सेरोफेरो हेर्नुहोस्, मयुङको सेरोफेरोहरू यस्तै छन्। हाँसपोखरी माथि पर्छ यो चाहिँ। है गाइजहरू,
नि। यहाँ सामुदायिक वनले चाहिँ समूहभित्रको मान्छेले चाहिँ ल तिमीहरूले राख जति सक्छौ के के राख्न सक, अनि यति प्रति एउटा होटलप्रति चाहिँ कति ट्याक्स राख्ने वनलाई देऊ भनेको भए नि यहाँ।
मुद्दुम पथमार्गबाट हाँसपोखरी मयुङको बाटो मुद्दुमको चाहिँ यसरी गरिरहेको छौँ।
आम्मा। पैसा र म कम्पिटिसन हुन्छ होटलहरू गएको यहाँ। अनि पार्कहरू बनाएर कसैले है ट्री हाउस बनाउने, पार्क बनाउने, अनि टक्क त्यहाँनिर रमाइलो पनि हुन्छ। अब नयाँ वर्षमा त के गर्दा गर्दा नि केटाहरूले पैसा हुनेले त अझै कस्तो खतरा खतरा गरिदिन्थ्यो नि होइन। ए म त हाम्रै गुरु परेछ भनेर बिस्तारै हिँड्नु त।
ग्रुप सबै हाम्रै हो, पराई भन्ने कोही छैन।
बाटो फेरि सही छ नि केटाहरू। एकचोटि यतातिर
हेर न, आइडिया त लाग्यो हो केटाहरू है।
जे गर्छ गर्छ है, मिल्दैन दिनभरि चाहिँ यति हो नि त कति जति
अब हामी चाहिँ दिल्पानागी छिर्दैछौँ मुद्दुमको बाटो हुँदै मुद्दुम पथमार्ग ढुङ्गे खर्का चौरीको बाटो। अहिले हामी चाहिँ ढुङ्गे खर्कामा आइपुगिरहेको छौँ। ल हेर्नुहोस्,
जौले रहेछ नि त्यो बाछाहरू।
दिदी बाहिर नजानेको
उ रहेछ नि, जौले रहेछ नि त्यो गाईको बाछा। खाँदैछ त दुध अनि। अनि दुध त खाँदैछ त अनि। जेठा जौले बाछाले दुध खाँदैछ त अनि।
जाउँले छ त।
त्यो जौले हो कि के हो?
खै एकै दमाले छ हेर्दा।
ल चौरीको बाछोले चाहिँ हेर्नुहोस्, चौरीको गाईले चाहिँ जौले बाछा ब्याएछ। मयुङमा चाहिँ यसरी यस्तो यस्तो भइरहेछ, हेर्नुहोस् एकदमै ठिक छ।
कस्तो फेरि
ल
के नि।
एकदम रमाइलो छ।
यहाँ सामुदायिक वनले चाहिँ समूहभित्रको मान्छेले चाहिँ ल तिमीहरूले राख जति सक्छौ के के राख्न सक, अनि यति प्रति एउटा होटलप्रति चाहिँ कति ट्याक्स राख्ने वनलाई देऊ भनेको भए नि यहाँ।
मुद्दुम पथमार्गबाट हाँसपोखरी मयुङको बाटो मुद्दुमको चाहिँ यसरी गरिरहेको छौँ।
आम्मा। पैसा र म कम्पिटिसन हुन्छ होटलहरू गएको यहाँ। अनि पार्कहरू बनाएर कसैले है ट्री हाउस बनाउने, पार्क बनाउने, अनि टक्क त्यहाँनिर रमाइलो पनि हुन्छ। अब नयाँ वर्षमा त के गर्दा गर्दा नि केटाहरूले पैसा हुनेले त अझै कस्तो खतरा खतरा गरिदिन्थ्यो नि होइन। ए म त हाम्रै गुरु परेछ भनेर बिस्तारै हिँड्नु त।
ग्रुप सबै हाम्रै हो, पराई भन्ने कोही छैन।
बाटो फेरि सही छ नि केटाहरू। एकचोटि यतातिर
हेर न, आइडिया त लाग्यो हो केटाहरू है।
जे गर्छ गर्छ है, मिल्दैन दिनभरि चाहिँ यति हो नि त कति जति।
अब हामी चाहिँ दिल्पानागी छिर्दैछौँ मुद्दुमको बाटो हुँदै मुद्दुम पथमार्ग। हेर यहाँ चाहिँ आज हाम्रो विमल गइरहेको छु र म चाहिँ यो चाहिँ मेरो भतिज हो।
कुन चाहिँ भाइले हो त फोहोर गर्ने? र त कस्तो त को त हो, म चिन्दिनँ।
भतिजको गोठाउमा चाहिँ आज बसिरहेको छ। यो चाहिँ दिलको नायिका छ, उहाँ चाहिँ चौरीलाई एकदम गर्नु भइरहेछ।
ए अँ त्यो मोटे। ए अँ
ल केही मयुङको सेरोफेरो चाहिँ यस्तै छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ घुम्नलाई।
त्यो छेउमा छेउमा भन्ने होला। त्यो लम्बु होइन त? ए फटा।
ल हेर्नुहोस्, हाम्रो व्यावसायिक रूपमा भतिजले चाहिँ यहाँ गर्नुहुन्छ र